नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी अदालतको आदेशमा थुनामा रहेका रेशम चौधरीलाई संसदको शपथ दिलाएको सन्दर्भमा आजको अलगधारलाई जोडेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द हो दर्शकवृन्द, कैलाली नरसंहार सम्झँदा अहिले पनि आङ सिरिङ्ग हुन्छ। कैलाली र कञ्चनपुर सहितको बेग्लै थरुहट अथवा थरुवान प्रदेशको माग गर्दै आन्दोलनमा उत्रेका कैलालीका थरुहट समर्थक प्रदर्शनकारी र प्रहरीबीच 2072 साल भदौ 7 गते झडप भयो। त्यस क्रममा प्रहरीका एसएसपी सहित 8 जना मारिए, जसमा नाबालक समेत परे। दर्शकवृन्द, झडपमा आन्दोलनकारीहरूले भाला, खुकुरी लगायतका हात हतियारले आक्रमण गरे अनि ज्यान लिए। दर्शकवृन्द, उक्त घटनामा जिल्ला अदालत कैलालीले रेशम चौधरीलाई मुख्य दोषी ठहर गर्यो र पक्राउ गर्ने आदेश जारी गर्यो। दर्शकवृन्द, त्यस पश्चात चौधरी फरार भए। 2074मा भूमिगत भएरै चुनाव लडे अनि जिते पनि। दर्शकवृन्द, पछि जिल्ला अदालतमा आत्मसमर्पण गरेर जेलमा बसे। अहिले उनै फौजदारी अभियोग लागेका चौधरीलाई सांसद पदको शपथ खुलाइएको छ। निर्वाचन सम्पन्न भएको एक वर्षमा शपथमा विपक्षमा रहेको ओली सरकारले 81 उनलाई शपथ किन खुवायो? उनी आफैले बनाएको कानुनको उल्लङ्घन किन गरे? दर्शक, अहिले प्रश्नहरू जन्मिएका छन्। बाँकी अलगधारको यो रिपोर्ट मार्फत। सांसदको शपथ, न्यायालयमा धावा, माननीय रेशम चौधरी जेलमै।
अदालतको आदेशमा जेल सजाय भोगिरहेका रेशम चौधरीलाई प्रधानमन्त्री केपी ओलीको ठाडो आदेशमा संघीय संसदको सदस्यको रूपमा शपथ गराएपछि सरकारको कानुनी शासनप्रतिको विश्वासमा प्रश्न उठ्न थालेको छ। राष्ट्रिय जनता पार्टीका नेता चौधरी कैलाली क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सांसद हुन्। निर्वाचित भएको एक वर्षपछि उनले सांसदको शपथ खाए। सिधै जेलबाट सिंहदरबार पुगे र शपथपछि फेरि जेल नै गए। यो दृश्य संसारका कुनै पनि देशका लागि दुर्लभ रहेको ठानिन्छ।
पूर्वपक्षका लागि थुनामा रहेको मान्छेलाई शपथ गराउने प्रयोजनका लागि या पठाइदेऊ भनेर सम्भवतः यो राजनीतिक दबावमा संविधानले के भन्छ, कानुनले के भन्छ, त्यो अर्को कुरा भयो। परम्परा के छ, बहुदलीय व्यवस्था भएका यस्ता केसेसहरू त संसारमा सबै ठाउँमा हुन्छन् नि, परम्परा के छ, नर्म्सहरूले मिल्छ कि मिल्दैन जस्ता कुराहरूलाई ध्यानमा राखेर कुन निकायको आदेशले कसरी जेल प्रशासनले संसदमा उपस्थित गरायो, त्यो एउटा प्रश्न छ। अनि जेल प्रशासनले संसदमा लिएर पठाएको संसदमा इलेक्टेड त हुँदै हो उहाँलाई चाहिँ कुन नियम, कुन संविधान वा संसदको नियम अनुसार जाने शपथ गराएपछि त उनी बल्ल लेजिटिमेट पार्लियामेन्टेरियन भए। मान्य भइसकेको इलेक्टेड मेम्बर त्यसपछि शपथ गरेपछि त मान्य भयो। अब त्यो शपथ ग्रहण गरेको मान्यलाई फेरि कसको आदेश सभामुखको इजाजत नभई पक्रन पाइँदैन, कस्तो किसिमले पक्रेर फेरि लगेर थुने। अब यस्तो यो अनौठो प्रकारको चाहिने केस हाम्रो देशमा देखियो क्या।
चौधरी तिनै व्यक्ति हुन् जसलाई टिकापुर घटनाका मुख्य अभियुक्त भएको अभियोगमा थुनामा राखिएको छ। उनी विरुद्ध जिल्ला अदालत कैलालीमा मुद्दा विचाराधीन छ। के त्यस्तो राजनीतिक दबाव पर्यो र ओली सरकार चौधरीको अगाडि घुँडा टेक्न बाध्य भयो? चुनाव लगत्तै शपथ खान नदिएको उनलाई एक वर्ष पश्चात किन शपथ खान दिइयो? प्रश्नहरू तेर्सिएका छन्।
यिनै रेशम चौधरीको बारेमा यिनै केपी ओली यो आतंकपूर्ण र सामाजिक सद्भाव बिथोल्याउने आपराधिक परिघटना हो र सरकारले यथाशीघ्र यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्थे यिनै केपी ओली। अब यिनै केपी ओलीको पालामा उनलाई माननीय बनाइँदैछ। अब यिनै केपी ओलीले भोलि यिनै रेशम चौधरीलाई गृहमन्त्री बनाए भने अचम्म हुँदैन। तर यो प्रश्न मैले यसरी उठाएँ भने कसैलाई पनि राम्रो लाग्दैन, केपी ओलीलाई पनि राम्रो लाग्दैन, रेशम चौधरीवालालाई पनि राम्रो लाग्दैन, कसैलाई पनि राम्रो लाग्दैन। अब यसले के हुन्छ त? एकअर्कामा अनास्था फैलिन्छ, एकअर्कामा विद्वेष बढ्छ, त्यसपछि के हुन्छ? समाजमा आगो लाग्छ। क्रमशः नेपालको राजनीति त्योतिर गइरहेछ।
चौधरीमाथि 2072 साल भदौ 7 गते टिकापुरमा भएको घटनाको मुख्य योजनाकार भएको दाबी सहितको मुद्दा अदालतमा विचाराधीन छ। उनकै योजनामा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित 5 प्रहरी जवान, 2 सशस्त्रका जवान र 1 नाबालकलाई खुकुरी, भाला र बन्चरो प्रहार गरी क्रूर हत्या गरेको अभियोग छ। चौधरीको अगुवाईमा कैलाली र कञ्चनपुर जोडेर बेग्लै थरुहट वा थारुवान प्रदेशको मागसहित आन्दोलन भएको थियो। कानूनका जानकारहरूका अनुसार अदालतको आदेशमा जेल चलान गरिएका व्यक्ति कार्यकारी प्रमुखको ठाडो आदेशमा शपथ खुवाउनु अदालतको अपमान हो, स्वतन्त्र अदालतमाथिको ठाडो हस्तक्षेप हो। उनलाई शपथ खुवाउने क्रममा कानून नै मिचिएको बताइन्छ।
रेशम चौधरी जब अदालतको आदेशबाट जेल परेका हुन् भने उनी त्यहाँको जेलरको नियन्त्रणमा छन्। जेलरले पनि जेलको नियमावली अनुसार जति मुभमेन्ट गर्न दिन्छ त्यति मात्रै मुभमेन्ट रेशम चौधरीले गर्न पाउने हो। अब जेलरलाई यदि त्यो चाहिँ रेशम चौधरीजीलाई त्यहाँ चाहिँ थुनामा राखेको चित्त नबुझे माथिल्लो अदालतमा गएर उनले त्यसलाई बदर गराउन सक्नुपर्छ। त्यो बाहेक कुनै विकल्प छैन। त्यस्तो अवस्थामा प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको आदेशमा सभामुखको सहभागितामा उनलाई जेलबाट अनधिकृत रूपमा संसदमा ल्याए, अनधिकृत रूपमा भनिरहेको छु मैले, अनधिकृत रूपमा भन्नुको तात्पर्य संविधान र कानुन विपरीत हुने गरेर संसदमा ल्याइयो, शपथ ग्रहण गराइयो। त्यसमा प्रधानमन्त्री त चुक्नुभयो चुक्नुभयो, सभामुख पनि चुक्यो। त्यसको अर्थ के हो भने दुईटा पक्ष चुक्यो। दुईटा पक्ष चुक्यो भनेको कार्यपालिका चुक्यो, व्यवस्थापिका चुक्यो र त्यहाँ कानुनी राजको सिद्धान्त अनुसार अदालतले दिएको आदेशमा थुनिएको मान्छेलाई बाहिर ल्याउँदाखेरिको अदालतको आदेशको बरखिलाफ काम भयो।
यो प्रकरणले सार्वभौम भनिएको संसदको अधिकारमा पनि कार्यकारीको दादागिरी प्रकट भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा आफूले चौधरीलाई शपथ खुवाएको सभामुख कृष्णबहादुर महराले खुलाइसकेका छन्। यसलाई सभामुख समेत कार्यकारीको सामु लम्पसार परेको घटनाको रूपमा लिन थालिएको छ।
पार्टीले जे भन्छन् त्यो मान्ने एकातिर उहाँले त्यो देखाउनु भयो, देखियो। अर्कोतिर पार्टी राजनीतिक दबाब, जुन सदस्यले संसदको सदस्यताको शपथ ग्रहण गर्नुभयो उहाँसँग सम्बन्धित पार्टीले दिएको राजनीतिक दबाबमा सरकार र स्वयं संसद पनि प्रभावित हुँदो रहेछ, चलायमान हुँदो रहेछ भन्ने कुरा देखियो नि। संसदमाथि राजनीति हाबी भयो र संविधानको के व्यवस्था छ, अरू प्रचलित कानुनहरूको के आधार छ, त्यसैले त्यहाँनिर थुनामा रहेका इलेक्टेड मेम्बरलाई शपथ ग्रहण गराउनका निम्ति कसले आदेश दियो, कसले उपस्थित गरायो, उपस्थित गराएर शपथ ग्रहण गरिसकेपछि त ऊ त लेजिटिमेट सदस्य भयो।
भूमिगत रहेकै बेला चौधरी निर्वाचित भएका थिए। चुनाव जितेपछि वारेस मार्फत प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए, तर सर्वोच्चले रिट खारेज गरेको थियो। अनि कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गर्न बाध्य भएका थिए चौधरी र जेल जीवन बिताइरहेका थिए।
अन्त्य त भयो भनेर नभनी नै हालौँ यति नै कुराले, तर कानुनी राज समाप्त हुने बाटोतर्फ मुलुक गयो र यो सरकार कानुनी राजको चाहिँ बरखिलाफ छ र यसले देशमा कानुनी शासनको प्रत्याभूति जनतालाई गराउन सक्दैन भन्ने कुराको यो ठुलो उदाहरण हो।
चौधरीको शपथलाई लिएर सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भएको छ। सांसदको शपथ लिएका पात्र अहिले जेलमै छन्।
नियम कानुन अभ्यास परम्परा खालि राष्ट्रिय कानुन मात्रै होइन, राष्ट्रिय अभ्यास मात्रै पनि होइन, अन्तर्राष्ट्रिय परम्परा, अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय कानुनको आधारमा शासन गर्नुपर्ने हुन्छ। होइन भने त जसले जे गरे पनि हुन्छ, घरमै पनि थिति अन्तर्गत गर्नुपर्ने हुन्छ। जे मन लाग्यो त्यही घर मुलीले गर्न खोज्यो भने त्यही घरमा पनि विग्रह हुन्छ। त्यसकारण यी सब कुरालाई मध्यनजर राखेर गर्नुपर्ने शासनलाई यहाँका शासकहरूले चाहिँ परिवार केन्द्री, व्यक्ति केन्द्री, आफू केन्द्री, स्वार्थ केन्द्री र लोक लज्जा, मूल्य मान्यता, प्रथा परम्परा सबै कुरामाथि उदासीनता राखिसकेपछि राजनीति अव्यवस्थातिर जान्छ र त्यसले अराजकता निम्त्याउँछ। जहिल्यै पनि अयोग्यताले अनास्था ल्याउँछ, अनास्थाले अराजकता ल्याउँछ र ती सबैले परिस्थितिलाई आतङ्कतिर लैजान्छ। मैले हाम्रो नेपालमा क्रमशः त्यतातिर राजनीति गइरहेको अनुभूति गर्छु।
अदालतको आदेशमा थुनामा रहेका व्यक्तिलाई अदालतको आदेश बिना सांसदको शपथ खुवाउनु संवैधानिक र कानुनी राजमाथि आक्रमणको रूपमा कानुनका जानकारहरूले लिएका छन्।
अब एकैछिन छोटो विश्राम, विश्रामपछि हामी पुनः अलगधारको बाँकी अंश लिएर उपस्थित हुनेछौँ, तर एकैछिनको यो छोटो विश्रामपछि। विश्रामपछि कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। अहिले यहाँहरू अलगधार कार्यक्रम हेर्दै हुनुहुन्छ। हो दर्शक, संसदमा अदालतबाट शपथ ग्रहण गराएसँगै ओली नेतृत्वको सरकार थप नैतिक सङ्कटमा अहिले परेको देखिँदैछ। भलै आइतबार संसद बैठकलाई सम्बोधन गर्दा प्रधानमन्त्री ओलीले यो विषयमा मौनता देखाए। यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यसको अहिले विरोध गरिरहेको छ। चौधरी प्रकरणले नेकपाभित्र पनि असन्तुष्टि बढाएको कुरा भीम रावलको प्रतिक्रियाबाट बुझ्न सकिन्छ। दर्शकवृन्द, यो प्रकरणले सरकारको मात्र होइन, संसदमा सरकारको हस्तक्षेप छ भन्ने कुरा, सभामुख कृष्णबहादुर महराको हस्तक्षेप प्रत्यक्ष छ भन्ने कुरा सभामुख कृष्णबहादुर महराको प्रधानमन्त्रीले भनेको टेरेको हुँ भन्ने प्रतिक्रियाले पनि स्पष्ट पारेको छ। यसले कानुनी राजको खिल्ली उडाएको छ दर्शकवृन्द। यता सर्वोच्चले भने रेशम चौधरीलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। बाँकी अलगधारको यो रिपोर्ट। राजपा धम्कीसँग झुके ओली, प्रदेश संसदबाट केन्द्रलाई पाठ।
ओली सरकारलाई विश्वासको मत दिएको राष्ट्रिय जनता पार्टी राजपाले चौधरीलाई शपथ लगायतका माग पूरा नगरे विश्वासको मत फिर्ता लिने धम्कीसँग सरकार झुकेको देखिन्छ। यो प्रकरणले राजपालाई लाभ मिले पनि ओली सरकार भने झनै बदनाम भएको छ।
राजेन्द्र महतोजीको प्रेसरबाट ओलीजीले कानुन मिचेर संविधान विपरीत रेशम चौधरीलाई शपथ ग्रहण गर्न लाउनु भयो, शपथ ग्रहण लाउनु। त्यो किन होला त? हेर्नुहोस्, अहिले यो देशमा एउटा कुर्सीमा दुईजना मान्छे अध्यक्ष भएर बसेका छन्। एउटा कुर्सी अध्यक्ष हुनेको त एउटा कुर्सी हो, मा दुईटा अध्यक्ष भएर बसेका छन्। एउटा अर्को एकातिर फर्केको छ, अर्को अर्कोतिर फर्केको छ, हालाकि उनका शरीर जोडिएको देखिन्छ। सधैँभरि ओलीजीलाई के छ भने प्रचण्डबाट भयङ्कर कसैबाट डर छ भने प्रचण्डजीबाट डर छ। त्यो प्रचण्डजीबाट डर छ र भोलिका दिनमा प्रचण्डजीले कुनै किसिमबाट धोका दिनुभयो भने पनि भोलि मधेसवादी पार्टीहरूसित मिलेर पनि मेरो सरकार टिकाउँछु भन्ने दुराशयका साथ उहाँले यो रेशम चौधरीलाई शपथ ग्रहण गराउनु भयो। यो कुरा त अब टटकारो रूपमा देखिरहेछ।
चौधरी प्रकरणले प्रधानमन्त्री ओलीको नियतमा प्रश्न उठेको छ। आफ्नै दल नेकपामा विरोधका स्वरहरू बढ्न थालेको बेला ओलीले मधेसवादी दललाई आफूसँगै राखेर सरकारको आयु जोगाउन यो कदम उठाएको विश्लेषण हुन थालेको छ।
जुन खेलले रेशम चौधरी गरायो, जुन खेल त्यही खेलले रेशम चौधरीलाई शपथ ग्रहण गराउँदैछ, त्यही खेलले मधेसीहरूलाई त्यहाँ पुर्याएको छ, त्यही खेलले केपी ओली यो गर्नको लागि लाचार छन्। त्यो खेलाडी पर बसेको छ, त्यसैको निर्देशनमा यिनीहरू यो कुरा गर्छन्। यो बाहिर देखिएको भनेको चाहिँ स्थानीय कुरा हो, बाह्य रूपमा यो कुरा निर्देशित भएर नै, नत्र भने केपी ओलीले यति लाचार हुनुपर्ने के कारण छ र?
यो त एउटा पाटो भयो।
हालै सम्पन्न नेकपाको स्थायी समितिको बैठकमा सरकारले गर्ने महत्त्वपूर्ण निर्णयमा पार्टीभित्र पूर्व परामर्श गर्ने सहमति समेत ओलीले चौधरी प्रकरणमा उल्लङ्घन गरेको आरोप छ। नेकपाका सुदूरपश्चिम इन्चार्ज भीम रावलको असन्तुष्टिले यो विषय सतहमा आएको हो। रोचक के छ भने ओलीको पार्टी तत्कालीन नेकपा एमाले सरकार बाहिर हुँदा चौधरीलाई शपथ नखुवाउन र विधिको शासन पालना गर्न विज्ञप्ति जारी गरेरै सरकारलाई सचेत गराएको थियो। एमालेका तत्कालीन सचिव प्रदीप गेवालीले जारी गरेको विज्ञप्ति अहिले ठट्टाको विषय बनेको छ।
अनि यो त रेशम चौधरीको घटना भइरहँदा जहाँ कैलालीमा त्यो बेला यो घटना भइरहेको थियो, त्यो बेलाका गृहमन्त्री वामदेव गौतम चाहिँ सिमाना पहाडीबाट ठुलो हुल कैलालीतर्फ चाहिँ अग्रसर भइराखेको छ र त्यसले चाहिँ त्यहाँ ठुलो हिंसा हत्या गराउने प्रपञ्च तयारी गर्दैछ यस्तो भन्थे। त्यो बेलाका गृहमन्त्रीको औपचारिक आवाज हो यो। त्यही गृहमन्त्रीको आधारमा हिजो मात्रै सोसियल मिडियामा त्यति बेलाका नेकपा एमालेका सचिव प्रदीप गेवालीको एउटा वक्तव्य चाहिँ सम्प्रेषित छ। त्यसमा यसलाई चाहिँ एउटा आपराधिक घटनाको रूपमा चित्रित गरिएको छ र त्यो कुराको सत्यापन के हो भन्ने कुरा प्रश्न नपारिकन म आफै त्यो क्षेत्रको इन्चार्ज हुँ, मलाई नै थाहा नदिकन हाम्रै सरकारले पार्टी नीति र हित विपरीत रेशम चौधरीलाई चाहिँ शपथ ग्रहण गरायो भनेपछि यो शक्ति को होला, यो शक्ति कहाँ होला त? यो मैले भनेको कुरा होइन नि। मैले यो 12 घन्टाभित्र सोसियल मिडियामा देखा परेका औपचारिक दस्तावेज र मान्छेहरूको प्रतिक्रियाको आधारमा यो कुरा बोलिरहेको छु। भनेपछि यीभन्दा शक्तिशाली त्यो क्षेत्रको नेकपाको इन्चार्ज भीम रावलभन्दा पनि शक्तिशाली, भीम रावललाई पनि ठेलेर पेलेर अगाडि बढ्न जाने शक्तिले यो शपथ ग्रहण गराएको रहेछ र त्यो शपथ गराउने ताकत चाहिँ त्यहाँ रहेछ भन्ने कुरा त यहीँबाट आइहाल्यो नि।
व्हाइट बडी विमान खरिद प्रकरणमा हल्लिएको सरकार चौधरी प्रकरणले झन विचलित बनेको छ। यसले सरकारप्रतिको निराशा झन बढाएको छ।
यो अहिले दुई तिहाईको सरकार भनेर भनिरहनु भएको छ, हुन पनि हो। यो सरकारमाथि धेरै ठुलो जिम्मेवारी छ। यो सरकारको सबैभन्दा ठुलो जिम्मेवारी भनेको भर्खरै आएको संविधानको रक्षा गर्ने प्राथमिक जिम्मेवारी हो संविधानको। यो सरकारले यस्तै किसिमको काम गर्यो र अरू पनि भन्नुहोस् न, व्हाइट बडीको सम्बन्धमा आयोग गठन गरेका जस्ता यस्ता काम गर्दै गर्यो, अनधिकृत काम गर्दै गर्यो। संविधानको बमोजिम संसदको अधिकार क्षेत्र भएको विषयमा हस्तक्षेप गरेर आयोग गठन गर्ने काम गरेर त्यहाँको चाहिँ अनुसन्धानलाई, त्यहाँको चाहिँ प्रक्रियालाई अवरुद्ध गर्ने यस्तै किसिमको काम यो सरकारले गर्दै गयो भने यो विषयले के गर्छ त भने संविधानलाई धक्का दिन्छ। त्यसको अर्थ बल्ल बल्ल आएको भनेर भन्छन् यिनीहरू, त्यो भनेको गणतन्त्र र लोकतान्त्रिक व्यवस्थामा नै त्यसले चाहिँ असर पार्न सक्ने प्रबल सम्भावना छ। किनभने दुई तिहाईको बलमिच्याइ गरेर संविधान कानुनलाई थिचोमिचो गर्न सकिँदैन, थिचो गर्नु मिचो गर्न हुँदैन। भन्नुको तात्पर्य देशको प्रधानमन्त्री नै, देशको सभामुख नै, देशको तपाईँको चाहिँ मन्त्रीहरू नै यस्तो कामतर्फ लाग्छन् भने अनि जनताले कानुनको पालना कसरी गर्छन्? यो सबभन्दा ठुलो र डरलाग्दो कुरा हो।
सङ्घीय सरकार र संसद लाचार र कानुनी राज्य विरोधी देखियो। प्रदेश नम्बर 4 को संसदले राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई शपथ नगराएर केन्द्रीय संसद र सरकारलाई गतिलो उदाहरण दिएको छ। सभामुख कृष्णबहादुर महरा र प्रधानमन्त्री केपी शर्मा ओलीले 4 नम्बर प्रदेश संसदका सभामुखबाट संसदीय मर्यादा सिक्न सकुन्।
हो दर्शकवृन्द, वास्तवमै बहुमत प्राप्त सरकार राजपाको धम्कीले डरायो वा कतै प्रधानमन्त्री ओली आफ्नै पार्टीभित्र आफ्नो पद र सरकार असुरक्षित रहेको देखिरहेका छन् अहिले भन्ने आशंकाहरू पनि अहिले थपिएको छ। दर्शक, जनचाहना विपरीत कामहरू गरिएको सरकारले एकपछि अर्को अलोकप्रियताको खेती गर्दै कतै सरकार टिकाउने त होइन भन्ने प्रश्नहरू पनि अहिले उठिरहेका छन्। कर्मचारी तन्त्रदेखि सरकारका मन्त्री र स्वयं राष्ट्रपति पनि विवादको शिकार बनिरहँदा सरकारले चाल्ने हरेक कदमले जनतामा प्रभाव पार्नु स्वाभाविकै हो। तर अदालतले थुनामा रहेको व्यक्तिलाई कानुनी राज्यमा उसको आदेश विपरीत कार्य गर्दा सरकार डराएको कोसँग डराउँदैछ भनेर खोज्नुपर्ने अहिले देखिन्छ। दर्शक, यो थियो अलगधारको आजको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, कुनै सुझाव छन्, सल्लाह छन् र प्रतिक्रिया छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdharimagechannels@gmail.com। यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।